धितोपत्र बोर्ड केन्द्रीय ब्याङ्क जस्तो स्वायत्त छैन, नभएको हुनाले उसको कानुन त उसले ल्याएका नीतिमा चाहिँ नि त्यत्तिको प्रभाव चाहिँ नि पर्दैन अहिलेको स्थितिमा। नै भने धितोपत्र बोर्ड चाहिँ नियमन निकाय भएको हुनाले उसले चाहिँ नि रियल सेक्टरहरू जुन वास्तविक क्षेत्रहरूलाई चाहिँ लगानी गर्न लगाएर त्यो वातावरण मिलाएर, यहाँ त ब्याङ्क वित्तीय संस्थाको मात्रै सेयरमा आकर्षण भनौँ एक किसिमले, त्यो बाहेकको अरू क्षेत्रलाई पनि आकर्षण गर्ने वातावरण बनाएर उनीहरूले नीति लिएर आयो भने बल्ल धितोपत्र बोर्डको चाहिँ नि प्रभाव उसमा मार्केटमा पर्छ। यहाँ त केन्द्रीय ब्याङ्ककै प्रभाव पर्छ। नियमन निकाय हो अत्यन्त बलियो बनाउनु पर्ने जरुरी छ। धितोपत्र बोर्डलाई बोर्ड जस्तो नै बनाएनन्, समस्या त्यो भयो, किनभने बोर्ड जस्तो बनाएनन् र धितोपत्र बोर्डमा अझै चाहिनेभन्दा बढी चलखेल हुन थाल्यो। अब अहिलेको बेलामा अब स्टक एक्सचेन्जको कुराहरू आइरहेछ होइन, ती कुराहरू कुन कति सान्दर्भिक हो के हो, अब ती सब अध्ययन गरेर देशको अर्थतन्त्रलाई कतिसम्म गर्दा ठिक हुन्छ के हुन्छ। त्यही अब के अरे हिजै मैले के पढेको थिएँ कि इन्डेक्स चाहिँ नि एकदमै फरक हुने स्थिति यो इन्डेक्स फरक भनेपछि वर्षौँदेखिको सफ्टवेयरलाई चाहिँ नि अगाडि नलिएर आउने, नयाँ सफ्टवेयर भनौँ 50 खरबभन्दा ठुलो करिब करिब जिडिपीको आकारको चाहिँ नि त्यत्रो कारोबार हुने क्षेत्रमा जाबो सफ्टवेयर मोडिफाई गरेर चाहिँ नि वर्षौँदेखि नराख्दा यत्रो हेलचेक्राइ हुँदैछ भनेपछि त कुन हालतमा लगानीकर्ताले लगानी गरिरहेका हुन्छन्, कुन हालतमा चाहिँ नि धितोपत्र बोर्ड छ, स्टक एक्सचेन्जको स्थिति के छ।
त्यो आइरहेछ 2-3 दिनदेखि त्यो देखिरहेछ।
हामी आधुनिकरणलाई हेर्ने हो भने त हामी त अत्यन्त पछाडि। त्यसले गर्दाखेरि नेपालमा लगानीको लागि पैसा जम्मा गर्ने ठाउँ, जम्मा हुने ठाउँ स्टक एक्सचेन्जमा धितोपत्र बजार कति मतलब फ्रजाइल, एकदमै विक छ भने त त्यसमा भएको सिस्टमदेखि लिएर त्यसमा भएका कारोबारदेखि लिएर त्यससँग सम्बन्धित क्षेत्रहरू जुन छ त्यसको विकास नभएको देख्दा र धितोपत्र जसले नियमन निकाय अत्यन्त विक स्थितिमा राखेर भनौँ कि अहिले राखिएर यो त विशुद्ध सामान्य जनता जसले धितोपत्रमा लगानी गर्छ उनीहरूप्रतिको हेलचेक्राइ चाहिँ नेपालमा चरम रूपमा भएको छ भन्दा केही अप्ठ्यारो मान्नु पर्दैन।